नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। धरहराको परिसर सुन्धारा क्षेत्र काठमाडौँबाट। धरहराको समीपको यो भित्ताहरूमा यसरी नेपाली मौलिकपन, धर्म, संस्कृति, रहनसहन, इतिहास झल्कने चित्रहरू बनाइएको छ र खाली र रङ नलाएर कुरूप बनाएका भित्ताहरूलाई यसरी भित्तचित्रहरू बनाएपछि निकै आकर्षक देखिएको छ। र अझै काठमाडौँमा धेरै यस्ता ठाउँहरू छन् जहाँ भित्ताहरू खाली र कुरूप छन् र त्यस्तै चित्रहरूको प्रतीक्षामा उनीहरू अहिले बसेका छन्। त आजको यो भिडियोमा हामी धरहराको पछिल्लो अवस्था के छ त्यो निहाल्न आएका छौँ। पुनर्निर्माणमा निकै समय लगाएको र पाँच पटक म्याद थप गर्दा पनि कन्स्ट्रक्सन नसिद्धिएको आयोजना हो र यही नयाँ वर्षपछि खुल्ने भनेर विश्वास गरिएको थियो, तर त्यो पनि हुन सकेन। अब कहिले खुल्नेछ भनेर ठेकदारले मिति पनि तोकेको छैन। तर अझै साना मसिना कामहरू अझै हामी देख्न सक्छौँ। विशेष त जुन स्थानमा मिन्ट म्युजियम बन्ने भनेको छ त्यहाँको बिल्डिङ जुन गोलो आकारको पनि छ र त्यहाँ भने आधा उधी अझै काम बाँकी रहेको छ। अहिलेसम्म भौतिक प्रगति करिब 95% पुगेको धरहरामा वित्तीय प्रगति 90% पुगेको छ र लगभग 3 अर्ब 49 करोड रुपियाँ खर्च लाग्ने पनि अनुमान गरिएको छ। धरहरा निर्माणको ठेक्का सन् 2018मा भएको थियो। सम्झौता अनुसार 2 वर्षभित्र टावर निर्माण गरिसक्नुपर्ने थियो। अहिलेसम्म करिब आधा दर्जन पटक म्याद थपिएको छ। टावरको निर्माणको जिम्मा रमन जेबीलाई दिइएको थियो। टावरको बाहिरी भाग 11 तलाको देखिन्छ भने यसको भित्री भाग 22 तलाको डिजाइन गरिएको छ। 2015को विनाशकारी भूकम्पका कारण टावर भत्किएपछि सरकारले आधुनिक निर्माणको बाटो रोजेको थियो। यसै भिडियोमा करिब अन्तिममा हामीले काठमाडौँ भ्यू टावरको छोटो भिडियो अपडेट पनि प्रस्तुत गरेका छौँ। तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।